अनि अहिले जाने क्रममा छ। अनि टक्कै है झोला पनि रेडी भइसकेको छ। ल अब हामी चाहिँ नाटक हेरिसकेर जाने है।
ए कान्छी दिदी, तपाईँका बुढाले तपाईँको बुढाको दाजुभाइलाई ससुराको जग्गा बाँडेको थाहा छ तिमीलाई? सबै एकलौटी हानेका थिए त छेप पारी। कहाँ छ बस्ने घरमा आइहाल्ने। काइला काइला।
नाटक एकदम राम्रो छ हैन, नाटक कर्तव्य।
कर्तव्य नाटक चाहिँ मलाई एकदम राम्रो लाग्यो, किनभनेदेखि चाहिँ एउटा दाजुभाइ अंश बन्ड सम्बन्धकोदेखि लिएर चाहिँ दाजुभाइको कर्तव्य के हो त, भाइ भाइको कर्तव्य के हो त भन्ने सवालको कुराहरू चाहिँ मिठोसँगले देखाउनु भयो।
मलाई पनि एकदम मजा आयो।
राम्रो छ, एकदम राम्रो छ। त्यो दाजुभाइ बिचमा हुने अब सङ्घर्ष, यो त्यसमा गर्ने दाजुले गर्ने कर्तव्य, भाइले गर्ने कर्तव्य के हो, त्यसको राम्रो उदाहरण दिएको छ।
पछिल्लो समय नेपाली समाजको बारेमा बोलेको छ। अहिले पछिल्लो समय नेपाली समाज कहाँ पुगिरहेछ, के भइरहेछ, यो चाहिँ हेऱ्यो भने अलिकति फेरि नेपाली समाजलाई फेरि पुराना गमन गर्न सकिन्छ कि।
अनि अहिले जाने क्रममा छ। अनि टक्कै है झोला पनि रेडी भइसकेको छ। ल अब हामी चाहिँ नाटक हेरिसकेर जाने है। जुन बम्बो
परसम्म सँगै जाउँ त।
वरिष्ठ बन्बो, अनि के छ?
ठिक छ, एकदम गाह्रो छ, गर्मी छ, काम गर्न शीतल छ।
ल तिमी इमान्दार साथ भन्दा ल अहिले कर्तव्यको स्ट्रगल कस्तो भइरहेछ?
स्ट्रगल गाह्रो त पक्कै छँदैछ, तैपनि त्यसको बावजुद पनि नाटकको मञ्चनसम्म आइपुग्दा एकदम राम्रो भइरहेछ, दर्शकले साथ दिएको छ।
यो झापाको चाहिँ गौरदहमा आउँदा चाहिँ कस्तो रहेछ इन्भाइरोमेन्ट नाटक?
हजुर होइन, यता राम्रो छ हौ, एकदम राम्रो छ है, एकदम बस्ती यताउति होइन, अडियन्सहरूदेखि लिएर सबै एकदम राम्रो छ यहाँ।
है
नाटक चाहिँ एकदम गजब लागिरहेछ अहिलेसम्मलाई, एकदम साथ दिइरहेछ अडियन्सले पनि। नाटक पनि अब यो टेक्स्ट बेस भएको हिसाबले हामीले त विद्यार्थीवर्गले टार्गेट भएको हिसाबले गर्दा नि हो खासमा यो चाहिँ बुकिङ हजुर भएको यो खासमा, त्यही कारणले राम्रो भइरहेछ, एकदम ठिक छ।
पर्सनल कुरा गर्दैन है। ए ए ल ओके। अनि अहिले हामी चाहिँ यहाँ आएको थियौँ होइन, यसलाई चाहिँ नाटक हेर्नलाई विशेष अब नेपाली रङ्गमञ्चकै कर्म गर्ने चाहिँ हामीले नाटक गर्नुपर्छ। नमस्ते।
म त यहाँ थला पो परेँ यार।
अनि एकदमै तपाईँ थला परिरहनु भएको छ होइन?
कस्तो भयो यार नाटक?
नाटक एकदमै मजा आयो, रमाइलो, धेरै पछाडि, किनभने अब उहिले किशोर अवस्थामा पढेको पाठ्य पुस्तक होइन होइन हुन्छ।
हजुर बसौँ यार।
अनि के छ त अनि अब नाटक कहिलेसम्म लम्बिने कुरा?
नाटक त अब हाम्रो जीवन नै नाटक हो, अनन्त हुन्छ। यो नाटक पनि अब आज चौथो दिन भयो, अरू अब 5-7 दिन भइहाल्छ।
5-6 दिन अझै जाने क्रम छ।
यहाँ गौरादह र यसको सेरोफेरोमा हुनुभएका जुन यहाँको बासिन्दाहरू हुनुहुन्छ, उहाँहरू असाध्य नाट्यप्रेमी हुनुहुन्छ र हामीलाई साह्रै माया गर्ने व्यक्तित्वहरू हो क्या उहाँहरू भनेको।
तपाईँहरू झोराहाटमा चाहिँ एउटा कृषिसँगै रङ्गमञ्चलाई जोडाउन भन्ने एउटा अभियान आएको, अनि अहिले झापामा आएर एउटा नाटक गरिरहनु भएको छ।
हो हो।
यो अभ्यासले चाहिँ के कुन प्लस गर्दै हुन्छ यो कुरा?
यसले के गर्छ भनेदेखि अनेक ठाउँ बिचको अन्तर सम्बन्ध निर्माण गर्छ र हामी एकदम जान्ने भएर यहाँ आएका होइनौँ। त अब गौरादहमा हामी आएका छौँ, यहाँका पनि कलाकारहरू सँगको चाहिँ हाम्रो सान्निध्य हुन्छ। त्यसो भइसकेपछि के हुन्छ भन्दाखेरि कलाको बिचमा चाहिँ असाध्य राम्रो सम्बन्ध हुँदो रहेछ, यो राजनीति जस्तो टुटफुट हुँदो रहेन रहेछ भन्ने कुरा प्रमाणित गर्छ।
अब चाहिँ नेपाली रङ्गकर्मी हुँ भन्नेले दर्शक आउला कि भन्ने भन्दा नि अब हामीले दर्शक पनि बनाउँदै कलाकार पनि खोज्ने हो कि भन्ने पनि यसले काम सुरुवात गर जस्तो लाग्यो।
हो। अब के छ भने दर्शक त हामीले नाटक राम्रो बनायौँ भनेदेखि दर्शक हुने कुरा स्वाभाविकै हो। कहीँ ट्रेन्ड बसाउन गाह्रो हुन्छ होला होइन, टिकट सोमा नाटक गर्न अथवा हलभित्र नाटक गर्ने त्यो बानी बसाउन गाह्रो हुन्छ होला, तर गर्दै सङ्घर्ष गर्ने हो, त्यो गर्दै जाँदाखेरि सफल होइन्छ।
हामीले नेपाली रङ्गमञ्चको दर्शकसँग कलाकारको विस्तार विकास क्रमलाई चाहिँ यसले काम गर्छ।
मलाई पनि त्यस्तै लाग्छ।
मैले पनि यो महसुस गरेँ। ल तपाईँलाई फेरि बधाई, शुभकामना।
Thank you sir.
ल अब चाहिँ हामी छुट्टिन्छौँ, हजुरहरूसँग बिदा लियौँ त।
हुन्छ हुन्छ चेतनजी, आउनुभयो, बाफ्रे कति खुसी, कति खुसी लागेको छ त्यो त भनेरै साध्य छैन।
ल हस्, अब हामी लाग्छ हाम्रो साथीभाइ कोही छ भने पठाइदिन्छ नि त।
हुन्छ।
हस् ल ल ल अहिले चाहिँ हामी निस्किसक्यौँ नाटकदेखि। विशेष गरेर चाहिँ के छ भनेदेखि नेपाली रङ्गमञ्चमै हाम्रो कर्म गरिसके एउटा उदाहरण दिइसक्यौँ होइन। पूर्वको नेपाली रङ्गमञ्चमा चाहिँ जहाँ चाहिँ मोरङको ग्रामथान गाउँपालिका नगरपालिका छेउमा रहेर उहाँहरू झोराहाट गर्नुहुन्छ।
अनि यहाँ रहेछ लोकेसन चाहिँ है, दशमी पार्टी प्यालेस। यहाँ हेर्नुहुन्छ Dashami party palace. Dashami party palace आइसकेपछि तपाईँहरू यहाँ नाटक हेर्न सक्नुहुन्छ। नाटक कहिलेसम्म चल्छ भन्ने कुराहरूको चाहिँ अघि मैले हेरिसकेको छु। नाटक हेर्न रुचाउनुहुन्छ भने चाहिँ यहाँहरूले यहाँ आउन सक्नुहुन्छ। दाइ, तपाईँको अनुभव चाहिँ कस्तो भयो भन्नु त?
मेरो अनुभव एकदम
जस्तै हामीले जुन गरिरहेको काम र यो कामको त फरक त छँदैछ।
फरक हो।
एज अ एउटा लाइभ म्युजिसियन भएर हिजो झोडामा काम गरिरहेको मान्छेले आज अडियन्स भएर दर्शक भएर हेर्दा चाहिँ कस्तो महसुस पाउनुभयो नाटक?
त्यो यसको पनि छुट्टै विशेषता, छुट्टै मजा हुँदो रहेछ। किनभनेदेखि स्वयं आफैले त्यहाँ म्युजिसियन भएर बसेर गरेको र यहाँ अरूले एकदम सबै कुरो तयारी गरेर आफूले हेर्नु मात्रै, दर्शक भएर हेर्नुमा मात्रै चाहिँ निकै फरक पाएँ। किनभनेदेखि चाहिँ उहाँहरूले अब कति गाह्रो थियो, के थियो, उहाँहरूले भोगिराख्नु भएको कुरा हो। हामीलाई हेर्दा चाहिँ यति स्विट, यति राम्रो लाग्यो है। अब सबैभन्दा छोएको कुरो चाहिँ अब दाजुभाइ बिचमा सम्बन्ध कस्तो हुनुपर्छ है।
सबैभन्दा छुको चिज चाहिँ के हो?
अब
त्यो चाहिँ तपाईँको रियल जीवनमा वास्तविकमा छ कि छैन त्यो समस्या?
यो रियल जीवनमा यो वास्तविकमा आउँछ। हामीहरू पनि एउटा चार भाइको सन्तानमध्येको म पनि एउटा भाइ हुँ। हामीहरूको पनि त्यो अंशबण्डको विषयमा धेरै उतार चढाव कुराहरू भए, तर पनि अब के हो भनेदेखि चाहिँ पैतृक सम्पत्ति हो, सबैले दुखेसो नमानिकन सबैले बराबरी खानुपर्छ भन्ने मेरो पनि मान्यता हो र हामीले त्यसरी नै उ गरेका छौँ। र यहाँ पनि नाटकमा हेर्दाखेरि चाहिँ एक चरण चाहिँ अब नाटकले के बोल्यो भनेदेखि चाहिँ मैले दुःख गरेको छु बाबुआमाको लागि, मैले नै सबै क्रियाकाज गरेँ, मैले नै दुःख परेको बेलामा सहयोग गरेँ, जसले सहयोग गरेको छ, जसले दुःख भोगेको छ उसैको हुनुपर्छ भन्ने एकतर्फी भाइको थियो भनेदेखि दाइले चाहिँ त्यो नहेरेर त्यसरी होइन, पैतृक सम्पत्ति सबैलाई चित्त नदुखाइकन सबैले बराबरी खानुपर्छ, दायित्व सबैको बराबरी हो, अधिकार सबैको बराबरी छ भन्ने खालको गर्नुभयो।
नाटकले दियो।
नाटकले त्यो देखायो एकदम।
ओके, अहिले मैले कुरा गरेको चाहिँ हाम्रो झोडा नाटकको बाँसुरी वादक एपी मगर दाइ हुन्थ्यो। मलाई लागेको महसुस पनि कस्तो भन्दाखेरि चाहिँ धेरै दाजुभाइ हुन्छ फ्यामिलीमा होइन, अनि कहिलेकाहीँ चाहिँ म चाहिँ अलिकति भौतिक सम्पत्ति अर्थात् पैतृक सम्पत्तिहरूप्रति त्यति लोभ गर्न नरुचाउने मान्छे।
हजुर हजुर,
अनि मलाई चाहिँ त्यो कसरी भएर त म अहिले यो उमेरसम्म त्यो इन्ट्रेस्ट गर्दिनँ, तर कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ नि त्यो कुरा आइरहँदा खटपटले त्यसले चाहिँ हाम्रो परिवारलाई, हाम्रो पारिवारिक दाजुभाइ अनि हाम्रो एउटा एक खालको पारिवारिक सम्बन्धलाई चाहिँ उथल पुथल ल्याउँदो रहेछ।
हो हो
अनि त्यो पनि मैले महसुस गरेको छु। यो नाटकले आज त्यो मलाई थोरै सम्झना महसुस गरायो होइन।
हो हजुर।
अनि यस्तो हुँदो रहेछ जसरी नाटकले अहिले बोलेको छ। काठमाडौँ काभ्रे हुँदै यहाँ झापासम्म आएरको काम चाहिँ कस्तो हो रहेछ?
काम भइरहेछ यहाँ, अब राम्रो भइरहेछ।
ल के भन्ने त दर्शकलाई के भन्ने?
टाढा नजिकको कुरा भएन, एउटै हो। दर्शकहरूलाई आउनु होला, नाटक एक खालको भनौँ आफ्नै माटोको आफ्नै परिवेशको भएको हिसाबले गर्दा लाग्छ सबैले यो नाटक हेर्नुपर्छ जस्तो लाग्छ। अहिले पछिल्लो समय नेपाली समाजको बारेमा बोलेको छ। अहिले पछिल्लो समय नेपाली समाज कहाँ पुगिरहेछ, के भइरहेछ, यो चाहिँ हेऱ्यो भने अलिकति फेरि नेपाली समाजलाई फेरि पुराना गमन गर्न सकिन्छ कि, त्यही भएर यो नाटक हेऱ्यो भने हेर्नुपर्छ जस्तो लाग्छ।
यता हाम्रो सुरजजी
एकदमै रमाइलो भइरहेछ, राम्रो भइरहेछ, नाटक गर्न मजा आइरहेछ। तपाईँहरू सबैजना निमन्त्रणा गरेँ, आउनुहोस् समय मिलाएर नाटक कर्तव्य हेर्न।
एकचोटि ठाउँ भनिदेऊ त,
यो चाहिँ गौरादह, यसलाई झापा गौरादह हो, यसलाई चाहिँ धोबिनिया भन्छ। हाम्रो धोबिनियामा चाहिँ दशमी प्याटी प्यालेसमा नाटक कर्तव्य भइरहेको छ।
अब कति दिन रहने?
अब हाम्रो प्लानिङ चाहिँ आउँदो शनिबारसम्म छ। अब यहाँ बुकिङ सोहरू हुँदाखेरि अनि दर्शकहरूको माग जुन भइरहेको छ, हामी बढाउन सक्छौँ जस्तो लागिरहेछ।
कान्छा म छु नि, पिर नगर। हेर स्वर्गबाट हाम्रा बाले हामीलाई हेरिरहनुहुन्छ।
कान्छा भाइ अलिकति पाप र धर्मको पनि हेक्का राख न। गङ्गाधर बाजेले मर्ने बेलामा के भन्नुभएको छ? मेरा दुईटा छोरा बराबरी हुन्छ, बिग्ले तिमीले रहेको तिमीले दुई भाइले बराबरी बाँडी खानु है भनेको सुन्ने त हामी पनि छौँ नि।
ए कान्छी दिदी, तपाईँका बुढाले तपाईँको बुढाको दाजुभाइलाई ससुराको जग्गा बाँडेको थाहा छ तिमीलाई? सबै एकलौटी हानेका थिए त छेप पारी।
जे नहुनु पर्ने थियो त्यही नै भयो। अब तपाईँहरू सबै।